हामीसँग आज चितवन क्षेत्र नम्बर 1 का तारावाहक उम्मेद्वार नेपाली कम्युनिस्ट पार्टी नेकपाका डाक्टर कृष्णराज पन्त हुनुहुन्छ। सरलाई लोकान्तरको यो छोटो कुराकानीमा स्वागत छ।
हस्, धन्यवाद।
सर, चुनावी अभियान हुन त औपचारिक रूपमा घर दैलोको लागि समय बाँकी छ। अहिलेसम्म चुनावी अभियान कसरी अगाडि बढाइराख्नु भएको छ, के भइरहेछ सर?
हामीले अहिले दुई तिनवटा कुरा गरिरहेका छौँ।
हजुर।
एउटा हाम्रो पार्टीको आन्तरिक सङ्गठनलाई सक्रिय बनाउने काम गरिरहेछौँ। भेला बैठकहरू, मिटिङहरू यस्तो चाहिँ चलिरहेछ।
हजुर।
अर्को चाहिँ आन्तरिक भेटघाटको कार्यक्रम पनि चलिरहेछ।
हजुर।
र तेस्रो आजदेखिबाट घर दैलो पनि सुरुवात भएको छ।
हजुर। के पाउनु भएको छ मतदाताको प्रतिक्रिया, के भन्नुहुन्छ मतदाताहरूले तपाईँ?
होइन, मतदाताहरूलाई चाहिँ यो मेरो उम्मेदवारीले अहिले मतदाताको क्षेत्रमा, यो क्षेत्रमा एउटा खालको चाहिँ हलचल पैदा भएको मैले महसुस गरेको छु।
हजुर। हजुर। हजुर।
कि उम्मेदवारमा सबैभन्दा राम्रो उम्मेदवार चाहिँ तारा चिन्हकै उम्मेदवार हो भन्ने चाहिँ त्यो खालको चाहिँ त्यो हलचल चाहिँ पाइएको छ।
हजुर। हजुर।
एउटा। दोस्रो कुरो, म जहाँ जहाँ गइरहेको छु, जुनसुकै दलको भए पनि रेस्पोन्स राम्रो छ।
हजुर।
रेस्पोन्स राम्रो छ। कहीँ कहीँ एउटा दुईटा त अर्कै कुरा भइगयो होइन, तर मेजोरिटी उसमा चाहिँ के छ भने रेस्पोन्स पनि राम्रो छ, राम्रो पाइरहेको छु मैले।
हजुर। जस्तो कि यो क्षेत्र त पहिला पनि एक ढङ्गले नेकपा एमालेका सुरेन्द्र पाण्डे, अब कङ्ग्रेसबाट अघिल्लो पटक चाहिँ प्रतिस्पर्धा गर्नुभएको डाक्टर विश्व पौडेल अहिले गभर्नर नै हुनुहुन्छ, बौद्धिक व्यक्तिहरू नै प्रतिस्पर्धा गरिराख्नु भएको, उहाँ हार्नु भएको पनि इतिहास छ। यसपटक त्यस्तो केही फरक हुन्छ जस्तो महसुस गर्नुभएको छ र?
होइन, यसपटक तपाईँले राम्रो कुरा उठाउनुभयो।
हजुर।
यसपटक चाहिँ मतदातामा यो पनि पश्चाताप पनि परिरहेको रहेछ भन्ने बुझिएको छु मैले चाहिँ।
हजुर।
है, किनभने राम्रा मान्छेहरूलाई, काम गरेका मान्छेहरूलाई जिताउनु पर्ने होइन, तर चाहिँ गल्ती गरिएछ क्यारे, संसदमा चाहिँ अब प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने मान्छे चाहिँ जिताउनु पर्ने, बौद्धिक व्यक्तित्वहरूलाई चाहिँ हराएर
हजुर। हजुर।
गल्ती गरिएछ क्यारे भन्ने खालको पश्चाताप भएको पनि मैले पाएको छु। हेर्नुहोस्।
हजुर।
त्यसले गर्दाखेरि के हुन्छ भने त्यो चाहिँ के हो त भन्दा बौद्धिक व्यक्तित्व चाहिन्छ भन्ने खालको मनस्थिति हो नि त्यो त।
हजुर।
त्यसले चाहिँ के गर्छ त भन्दा त्यो भनेको त के हो भने मप्रति लक्षितै भएको थियो।
हजुर, हजुर।
त्यसले गर्दा त्यो
जस्तो कि तपाईँ 56 सालमा पनि
तर यो पटक त्यस्तो हुँदैन। अब उहाँहरूले गल्ती दोहोऱ्याउनु हुन्न भन्ने मलाई लाग्छ, उहाँहरूको भावना अनुसार चाहिँ बुझ्दाखेरि।
हजुर। अब जस्तो कि 56 सालमा पनि तपाईँ यो तारा चिन्हबाट उम्मेदवार बन्नुभएको थियो। अहिले फेरि विभिन्न पार्टीहरू मिलेर मुख्य गरी तत्कालीन नेपाली कम्युनिस्ट पार्टी र नेकपा एकीकृत समाजवादी सहित विभिन्न साना घटकहरू मिलेर बनेको पार्टीले यही चुनाव चिन्ह चाहिँ छान्यो र तपाईँले फेरि उम्मेदवार हुने मौका पाउनुभयो, कस्तो महसुस गर्नुभएको छ?
होइन, यसपटक अचम्म भएको छ। हेर्नुहोस्।
हजुर।
पार्टीको चुनाव चिन्ह पनि तारा आयो।
हजुर।
म 56मा चाहिँ तारा चिन्ह लिएर उठेको, त्यो तारा चिन्ह चाहिँ त्यतिखेर जन्मिएको तारा चिन्ह अहिले 26 वर्ष भएछ है।
हजुर। हजुर।
अनि 26 वर्षको उमेर भएको बेलामा 17देखि 28 वर्षका उमेरका नवयुवाले गरेको परिवर्तनले ल्याएको निर्वाचन जुन छ, त्यसमा त्यो 26 वर्ष उमेर भएको तारा चिन्ह आएर फेरि संयोगवश चाहिँ के हो भने यही क्षेत्रमा मलाई नै पार्टीले चाहिँ उम्मेदवार बनायो।
हजुर। हजुर।
है।
हजुर।
एउटा गजबको संयोग छ। त्यसले पनि के सङ्केत गर्छ त भने एउटा चाहिँ घुमिफिरी चाहिँ त्यसले राम्रै सङ्केत गरिरहेछ भन्ने चाहिँ लाग्छ मलाई। र अर्को एउटा कुरा के हो भने मैले त्यतिखेरको उम्मेदवारी पनि मेरो राष्ट्रियताको पक्षमा थियो।
हजुर।
मेरो विद्रोह त्यतिखेर पनि महाकाली सन्धि लगायतका यो चाहिँ यावत कुराहरूमा चाहिँ मतभेद भएर मैले चाहिँ विद्रोह गरेको थिएँ।
हजुर।
अहिले पनि के छ त भन्दा मुलुकमा सुशासन र रोजगारीको अवस्था चाहिँ राम्रो भएन भन्ने हामीले जुन आवाज उठाइरहेको थियौँ, हाम्रो पार्टीले आवाज उठाएको थियो नि त, तत्कालीन नेकपा एकीकृत समाजवादी, तत्कालीन माओवादी केन्द्र होइन उठाएको थियो।
हजुर।
हो, त्यो मुद्दालाई लिएर नै अहिले चाहिँ हामी चाहिँ विद्रोह, हामीले पनि, मैले पनि त त्यो मुद्दालाई चाहिँ विद्रोह गरेर चाहिँ नेकपा एकीकृत समाजवादी त्यतिखेर समाहित भयो नि त।
हजुर।
होइन, अहिले के छ भने पार्टी तपाईँ मान्नुहोस् साना ठुला जे भए पनि एक महिनाभित्र चाहिँ 19-20 वटा पार्टी चाहिँ एकीकृत हुनु भनेको त्यो चान्चुन कुरा होइन नि, त्यो मुलुकको इतिहासमा चान्चुन कुरा होइन।
पक्कै पनि,
अब त्यतिखेर चाहिँ के थियो भन्दा पार्टीको शक्ति अलिक कमजोर थियो। त्यतिखेर मतदाताहरू चाहिँ के हुन्थ्यो भन्दा एकदम पार्टीको पक्षमा लाग्ने खालका थिए, दायाँ बायाँ नगर्ने खालका थिए। अनि अहिले चाहिँ परिस्थिति के भएको छ भन्दा म जुन पार्टीबाट म उम्मेदवार भएको छु त्यो पार्टी चाहिँ बलियो बनेर पनि आएको छ, एकीकृत भएर आएको छ।
हजुर।
अर्को चाहिँ मतदाताको ऊ चाहिँ के छ भन्दा तरल, अलिक तरल खालका पार्टी छोडेर पनि व्यक्ति हेर्न सक्ने मतदाता अहिले छन् क्या, होइन?
हजुर। हजुर।
त्यस्तो खालको चाहिँ अवस्था अहिले भएको हुनाले त्यतिखेरको जुन जन्मिएको जुन तारा छ, अब लक्का जवान भएको छ, त्यो लक्का जवान ताराले चाहिँ के हो भने बाजी मार्छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर। जस्तै कि अब तपाईँले एजेन्डा चाहिँ अहिलेको परिप्रेक्ष्यमा कस्ता एजेन्डा अगाडि सारेर मतदाताको घर दैलोमा जान लागिराख्नु भएको छ?
मैले दुईटा कुरा, दुई थरीको एजेन्डाहरू मेरो छ।
हजुर।
एउटा राष्ट्रिय नीति निर्माणको निम्ति गर्नुपर्ने मेरा कामहरू, मेरो प्रतिबद्धता पत्र पनि अहिले प्रकाशित भएको छ, त्यसमा पनि मैले उल्लेख गरेको छु।
हजुर।
त्यसमा एउटा अहिले लोकतन्त्र र राष्ट्रियताको सम्वर्धन गर्नुपर्ने अवस्था छ।
हजुर।
मुलुक एउटा जटिल परिस्थितिमा छ, भूराजनीतिक हिसाबले पनि जटिल परिस्थितिमा छ र एउटा लोकतन्त्रप्रति पनि खतरा हुने सङ्केत चौतर्फी आक्रमण भइरहेछ।
हजुर।
अब यसको निम्ति सही नीति निर्माण गर्नुपर्ने र त्यसको पक्षमा चाहिँ संसदमा आवाज उठाउनु पर्ने एउटा छ भने, अर्को के छ भने म त एउटा अर्थशास्त्रको विद्यार्थी पनि हो, होइन?
हजुर। हजुर।
अर्थशास्त्रको शोधकर्ता हो म चाहिँ, विद्यावारिधि मेरो चाहिँ सङ्घीय अर्थशास्त्रमा हो।
हजुर।
त्यो अर्थतन्त्र पनि एउटा चाहिँ जुन जर्जर भइरहेछ, तपाईँ देख्नु भएको छ नि त, ब्याङ्कमा पैसा थुप्रिरहेछ, लगानी छैन, ब्याङ्कको ब्याज सस्तो छ तैपनि कोही ऋण लिन आउँदैन, मुलुकमा रोजगारी नपाएर चाहिँ थुप्रै युवाहरू चाहिँ वर्षेनी चाहिँ महिना महिना दिनमा चाहिँ के हुन्छ नि विदेशिनु पर्ने चाहिँ थुप्रै छन्, होइन?
हजुर।
थुप्रै युवाहरू बाहिर बस्नु परेको छ, युवतीहरूले पनि कति पीडित भएर चाहिँ बाहिर रोजगारीमा चाहिँ बस्नु परेको छ नि, समस्या छ।
हजुर। हजुर।
अर्को कुरा पूर्वाधार बनेको छ, उत्पादनसँग जोड्न सकेका छैन। अनि स्कुल बनेको छ, कलेज बनेको छ, तर गुणस्तरीय शिक्षा छैन। हेल्थ पोस्ट बनाएको छ, अस्पताल बनाएको छ, राम्रो बनाएको छ, तर के भने गुणस्तरीय उपचार छैन।
हजुर। हो।
अनि यो खालको सिचुएसन चाहिँ मुलुकमा भएको छ है। यो यसलाई चाहिँ पार लगाउनको निम्ति हामी जस्ता चाहिँ पोलिसीमा काम गरेको मान्छे, म त प्रदेश नीति तथा योजना आयोगको बागमती प्रदेशको उपाध्यक्ष पनि भएर काम गरेको मान्छे हो म।
हजुर।
र त्योभन्दा बाहेक अर्थविदको रूपमा परामर्शदाताको हिसाबले पनि म लागिरहेको छु है।
हजुर।
म चाहिँ काम अहिले पनि म काम गरिरहेको छु त्यसमा, त्यो छ। त्यसले गर्दाखेरि हामी जस्तो मान्छेहरू चाहिँ त्यहाँ पुग्ने हो भने नीति निर्माणको निम्ति सहज हुन्छ र यस्ता नीति निर्माण गर्नुपर्छ भन्ने एउटा छ।
हजुर।
हेर्नुहोस्, अब कृषिका कुरा यावत यी सबै कुरा त भइहाले, साना उद्यमहरूले मध्यौला उद्यमहरूले भोग्नु परेका समस्याहरू भइगए होइन।
हजुर। हजुर।
यी यावत कुराहरूलाई चाहिँ एउटा होइन, यी यावत कुराहरूलाई चाहिँ एउटा चाहिँ समाधानको निम्ति चाहिँ नीति निर्माण गर्ने एउटा छ भने, अब स्थानीय चितवन क्षेत्र नम्बरको विकास र समृद्धिको कुरामा भन्दाखेरि यो यहाँ भएका खोला नालाहरू राप्तीदेखि लिएर, राप्ती खोला ठुलो खोला हो, बाँकी भित्री खोला खोल्सीहरू सबै चाहिँ के छ भने बाढीको कारणले बस्तीलाई चाहिँ असर गर्ने स्थिति यहाँ छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि सबैभन्दा प्रमुख कुरा चाहिँ के छ भने बस्ती बचाउने प्रमुख कुरा हो।
हजुर।
त्यो बस्ती बचाइसकेपछि के छ भन्दा यहाँको कृषि क्षेत्रमा चाहिँ विशिष्टीकरण गर्ने कुरा हो होइन। त्यो हिम त्यो पहाडदेखि लिएर चाहिँ समथरसम्म भएको यो भूगोल छ यहाँ, त्यसको अनुसारको चाहिँ बालीको विविधीकरण गर्ने, विशिष्टीकरण गर्ने र त्यसपछि गएर तिनको चाहिँ बजारको ग्यारेन्टी, चाहिँ उत्पादनको बजारको ग्यारेन्टी, मूल्यको ग्यारेन्टी गर्ने, यी कुराहरू गाह्रो छैन तर सहज कुरा पनि हुन सकिरहेको छैन है।
हजुर।
यी कुराहरू भए। सौरा जस्तो चाहिँ एकदम विश्व प्रसिद्ध र पुरानो चाहिँ पर्यटकीय स्थल छ। चितवन राष्ट्रिय निकुञ्ज जस्तो चाहिँ के भन्छ भने संरक्षण क्षेत्र छ होइन। एकातिर चितवन राष्ट्रिय निकुञ्जको संरक्षण र अर्कोतिर मानव वन्य जन्तु द्वन्द्वलाई न्यूनीकरण गर्ने कुराहरू, कङ्क्रिट वाल बनाउने, राहत गर्ने त्यो छ भने सौराहाको चाहिँ एउटा बृहत सौराहा पर्यटन विकास समितिको चाहिँ निर्माण गरेर एउटा बृहत गुरु योजना बनाएर चाहिँ के भने सौराहाको विकास कसरी गर्ने, त्यहाँ गुणस्तरीय चाहिँ पर्यटकीय चाहिँ कसरी गर्ने, यी कुराहरूमा पनि लाग्नुपर्नेछ।
हजुर।
दोस्रो अर्को कुरा के छ भने यो विभिन्न जात जाति, यहाँ आदिवासी थारू जनजाति पनि छन् यहाँ प्रशस्त, पहिले थुप्रो चाहिँ सङ्ख्या छ, तामाङहरूको पनि बाहुल्यता छ यहाँ।
तामाङहरूको पनि बसोबास छ।
यो जात जातिको जुन एउटा संस्कृतिको संरक्षण गर्ने कुरा छ, तिनीहरूको संस्कृति अनुसार, तिनीहरूको रुचि अनुसारको तिनीहरूलाई फेरि रोजगारीको व्यवस्था गर्ने जुन कुराहरू छ, यस्ता कुराहरूमा पनि लाग्नुपर्छ भन्ने मलाई लागेको छ है।
हजुर। हजुर।
र अर्को चाहिँ के छ भने यहाँ चाहिँ भूमिहीन सुकुम्बासीहरूको बसोबास चाहिँ अव्यवस्थित बसोबास प्रशस्त छ होइन। अब योलाई व्यवस्थित गराउने कुरा पनि एउटा प्रमुख समस्याको कुरा छ। यसलाई पनि अहिलेसम्म चाहिँ विभिन्न आयोगहरू बने, सुकुम्बासी आयोग, भूमिहीन आयोग इत्यादि, भूमि व्यवस्था आयोग भनेर बने, तर त्यसले चाहिँ काम पुरा गर्न सकेको छैन। द्रुत गतिमा एकपटक यसलाई व्यवस्थित गर्नुपर्ने जरुरी छ। यो पनि अर्को चाहिँ मेरो प्राथमिकताको कुरा हो। अनि यहाँ फेरि के भने एउटा कृषि क्याम्पस छ यहाँ हेर्नुहोस्, त्यो कृषि क्याम्पसमै जाने कि बस्ने भन्ने भइरहेछ। त्यसलाई त्यो एउटा स्थायित्व गर्ने, यहाँ चाहिँ प्राविधिक शिक्षाहरूको चाहिँ विकास गर्ने, रोजगारमूलक शिक्षा चाहिँ सफा र सुन्दर विद्यालय कलेज कसरी बनाउने र गुणस्तरीय शिक्षा कसरी प्रदान गर्ने भन्ने कुरा स्थानीय रूपमा पनि, राष्ट्रिय रूपमा मात्रै होइन कि स्थानीय रूपमा पनि पहल गर्नुपर्ने छ। त्यो कुरामा म लाग्छु भन्ने लागेको छ।
हजुर,
र अर्को एउटा चाहिँ जस्तो रत्नगरमा अस्पताल छ हेर्नुहोस्, भण्डारामा अस्पताल छ, खैरेनीमा अस्पताल छ, यिनीहरूको पनि स्तरोन्नति गर्नुपर्ने, हेल्थ सेन्टरहरू, स्वास्थ्य केन्द्रहरू पनि गर्नुपर्ने, किनभने शिक्षा र स्वास्थ्य भनेको त सबैभन्दा प्रमुख कुरा हो नि त होइन। त्यसलाई चाहिँ ध्यान दिनुपर्ने अवस्था छ। यी बाहेक अरू धेरै कुराहरू छन्, यो छोटो समयमा मैले सबै कुराहरू भन्न सकिनँ। मेरो चाहिँ प्रतिबद्धता पत्रमा पनि समेटिया छ, त्यहाँ नसमेटिया कुराहरू पनि त्यसलाई पनि छोटो बनाउनलाई भनेर अलिक कम मुख्य मुख्य बुँदाहरू राखिएको छ। त्यो धेरै कुराहरू चाहिँ आउँछन् गर्नुपर्ने स्थिति छ।
हुन्छ। अन्त्यमा चाहिँ हामी अलिक छोटो कुराकानी गरिरहेछौँ। अन्त्यमा चाहिँ अहिले नयाँको लहर छ, जताततै नयाँ नयाँ भन्नुभएको छ होइन। तपाईँ 56 सालमा नै उम्मेदवार बन्नुभएको थियो। यो नयाँ खोजिरहेको जनतालाई चाहिँ तपाईँ आफूसँग कसरी जोड्नुहुन्छ?
एउटा कुरा त म अनटेस्टेड क्यान्डिडेट हो है, त्यो भने नयाँ होइन त, के होइन, अनटेस्टेड क्यान्डिडेट नयाँ।
हजुर, हो, हो, हजुर,
दोस्रो कुरा के छ भन्दा यो नवयुवाहरूले गरेको आन्दोलनमा दुईटा कुरा, सुशासन र रोजगारीको मुद्दा हो। त्यो मुद्दालाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरा मसँग, मैले नीति निर्माणमा लागेको मान्छे हो, मलाई अर्को मान्छे खेताला खोज्नु पर्दैन नीति निर्माण गर्न, हो, मलाई अर्को कोही खेताला खोज्नु पर्दैन। ल यति लेखिदेऊ यति बनाइदेऊ भन्नु पनि म आफै अर्काले बनाए पनि कस्तो छ भनेर चाहिँ म हेर्न सक्छु नि त, जाँच्न सक्छु। एउटा त्यो छ। र अर्को सुशासनको कुरा, एउटा चाहिँ भ्रष्टाचार विरुद्धको कुरा गर्ने हो भने मैले आजका दिनसम्म 2 पैसा कसैको बाँकी राखेको पनि छैन, 2 पैसा भ्रष्टाचार गरे पनि छैन। म थोरै कमाइ गर्ने र थोरै खर्च गर्ने गरेर एकदम सादगी जीवन बिताएर गइरहेको छु। नवयुवाहरूले भनेको व्यक्तित्व त त्यही पनि होला।
हजुर,
तेस्रो कुरा चाहिँ के छ भन्दा जान्नेलाई छान्ने भन्ने वाला उहाँहरूको धारणा। जान्ने भने के हो त? यो जान्ने भनेको धेरै बोल्न गाली गर्न जान्ने भने कि अथवा चाहिँ नीति निर्माण गर्न जान्ने भने कि होइन? गाली गर्न जान्ने खोज्या भए चाहिँ म सक्दिनँ, म त्यस्तो मेरो चाहिँ त्यस्तो नेचरै छैन।
हजुर,
नीति निर्माण गर्न जान्ने भन्ने चाहिँ चाहिएको हो भनेदेखि त 19 जना उम्मेदवारमा उहाँहरूले त छान्नुहुन्छ नि त नीति निर्माण गर्न सक्ने को हो, कोसँग अनुभव छ, सामाजिक राजनीति अनुभव कोसँग छ, एउटा चाहिँ विज्ञता कोसँग छ होइन।
हजुर,
त्यो त योग्यता, दक्षता र क्षमता कसको के छ भनेर उहाँहरूले छान्नु होला नि त हो।
हजुर,
होइन भने त यो नाराको के मतलब हो त? जान्नेलाई छान्ने भन्ने नाराको के मतलब हो त? ए होइन, जस्तो भए पनि केही छैन, आँखा चिम्लेर भोट हाल्ने भन्ने हो भने त यो जान्नेलाई छान्ने भनेर यत्र मान्छे मर्ने गरी गरे आन्दोलन चाहिँ किन, के जरुरी छ? त्यसको जरुरी छैन हो। त्यसले गर्दाखेरि के हुन्छ भने यो तिनटै क्याटेगोरीमा अनटेस्टेड हो, त्यसपछि गएर के हो त भन्दा एउटा चाहिँ भ्रष्टाचार मुक्त, तेस्रो कुरा चाहिँ जान्नेलाई छान्ने क्याटेगोरीमा पनि म पर्छु।
हजुर, हजुर,
भनेपछि यो तिनवटा क्याटेगोरीमा पर्ने भइसकेपछि त अहिले नवयुवाले गरेको आन्दोलन नयाँ लहर जुन छ नि, त्यो नयाँ लहर अनुसारको उम्मेदवार त म नै होला नि त है।
हजुर, हजुर,
एउटा कुरा त्यो। अब अलिकति कपाल फुलेको भन्नुहुन्छ भने त्यो सुशीला कार्कीलाई चाहिँ अहिलेको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री जो हुनुहुन्छ उहाँलाई चाहिँ प्रधानमन्त्री किन बनायो त? अर्को चाहिँ अलि अलि ठिटै कसैलाई चाहिँ एकदम चाहिँ 17-18 वर्ष 20-22 वर्षकोलाई बनायो भए नि हुन्थ्यो नि। किन बनाएको त भन्दा मुलुक चलाउनलाई चाहिँ त्यस्तै मान्छे चाहिने रहेछ भनेर बनायो होइन र हो।
हजुर,
भनेपछि अनि के हुन्छ भने उमेरले मात्रै गर्ने कुरा होइन। म अहिले चाहिँ यो म पनि अहिले चाहिँ नवयुवा भन्दा केही पनि मेरो चाहिँ कमी छैन। मेरो स्पिरिटमा, जाँगरमा, हिँडाइमा, बोलाइमा, यी सबै कुरामा कुनै पनि फरक छैन। भनेपछि त शैलीमा पनि के हुन्छ भने मैले चाहिँ गर्नु त्यो ऊर्जामा पनि मसँग चाहिँ फरक छैन भने र अरू कुराले पनि चाहिँ उहाँहरूको भावनालाई चाहिँ मेरो उम्मेदवारले कदर गर्छ भने अनि अहिले उहाँहरूले अर्को कसलाई भोट हाल्नतिर जाने त?
मैतिर आउनु पर्यो नि त।
हुन्छ,
अहिले घुमिफिरी जता जता भए पनि अन्तिममा के हुन्छ भने मैतिर आउनुहुन्छ क्या।
हुन्छ, शुभकामना छ सरलाई। हजुरले जुन अपेक्षा राख्नु भएको छ मतदाताबाट पनि त्यो किसिमको माया मिलोस्। हजुरलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, यो चाहिँ म तारा चिन्हबाट उठेको डाक्टर कृष्णराज पन्त। मलाई चाहिँ अहिले चाहिँ यो मिडिया मार्फत, तपाईँको लोकान्तर मिडिया मार्फत चाहिँ मान्छेहरूले चाहिँ होइन, जनमानसले चाहिँ मेरो कुराहरू सुन्न पाउने जुन वातावरण बनाउनु भयो, त्यसको निम्ति तपाईँहरूलाई पनि धन्यवाद छ र आम मतदातालाई मलाई विजयी गराउनुको निम्ति अनुरोध पनि गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद।